यतिखेर देख्न सक्नुहुन्छ प्रधानमन्त्रीलाई भेटेर दुर्गा प्रसाई बाहिरिएको यो दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ र विशेष गरी चुनावका विषयमा प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीलाई भेटेर यतिखेर दुर्गा प्रसाई बाहिरिएका छन्, यहाँ देख्न सक्नुहुन्छ।
तिब्बत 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 भन्दा अब काठमाडौँ नै तिब्बत भइसक्यो, काठमाडौँ नै पाकिस्तान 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 भन्थ्यौ नि, अहिले नेपाल र भारतको बोर्डरमा रोहिङ्गाहरू आएर मुस्लिमहरू आएर पाकिस्तानै भइसक्यो नेपाल र भारतको बोर्डर, हो कि होइन? त्यसले गर्दाखेरि सबै नागरिकहरू सबै नेपालीहरूको अस्तित्व रहने कि नरहने भन्ने मुद्दा हो। त्यसैले हामीले के भन्यौँ भनेदेखि हामी यहाँ सुन्नु है त, जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो त 2/3 पार्लियामेन्टबाट 2/3ले जितेपछि भनेपछि मात्रै चुनाव के अरे यसको नाम जनमत सङ्ग्रहमा जान्छ भनेर भन्नुभयो। अनि मैले के भने त्यसो भए त 2/3बाटै प्रधानमन्त्री पनि बन्थ्यो नि त, तपाईँ चाहिँ कसरी बन्नुभयो त प्रधानमन्त्री? तपाईँ जुन बाटो बन्नुभयो त्यही बाटो जाउँ न जनमत सङ्ग्रहमा, हो कि होइन? कुरा त सिधा छ नि त। अहिले त कुनै संविधान लागू भएको छैन यहाँ। तपाईँहरू खालि अनि संविधानको किताब किन पल्टाउनुहुन्छ? संविधानको किताब पल्टाएर त यहाँ नेपालीले न्याय पाउँदैन, पाउँछ नि त। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले गम्भीर रूपले भनेका छौँ, उहाँहरू पनि गम्भीर रूपले अगाडि बढ्नु भएको छ। अनि हाम्रो वार्ता टोलीको भोलि दिनभरि गहन रूपले म बस्नु पर्दैन, वार्ता टोली बस्ने भनेको छ। आइतबारको दिन साइन गर्ने भनेको छ। आइतबार साइन गरेर सोमबार क्याबिनेटमा पठाउने भनेको छ। आइतबार इनकेस साइन भएन भने फेरि यो कुरा नबुझ्नु, सरकारले हल्लायो हल्लायो दुर्गा प्रसादलाई हल्लायो भन्दै भन्ने कुरा छ नि। यो कुरा के हो भने उनीहरूलाई पनि समय दिएको, जेनजी जस्तो बनेर खडा गरेर तपाईँको चाहिँ नि चुनावमा जान खोज्यो भने त्यो चाहिँ इम्पोसिबल कुरा हो। किनभने 21औँ शताब्दीका जनता हुन्। 3 वर्षदेखि हामीले भ्रष्टाचार विरुद्ध, लघुवित्त पीडित, सहकारी पीडित अनि पश्चिमाहरूको राजनीतिक, युरोपियन युनियनको यहाँको दबदबाहा सबै हामीले बुझाएका छौँ नेपाली जनतालाई। तपाईँहरूले पनि बुझ्नु भएको छ। एउटा कुरा कबाड व्यवसायी भए होइन, आज सडकका किनारमा मान्छेले मकै पोलेर चाहिँ नि पेट पाल्छु भन्न पाएन, यी यावत विषयमा छलफल भयो र मैले उहाँलाई पटक पटक पनि झकझकाएँ प्रधानमन्त्रीलाई, तपाईँलाई नातिसँग बस्न मन छैन, तपाईँको नाति नेपाल ल्याउने व्यवस्था ल्याउँ भनेर भनेपछि उहाँ के भन्नुहुन्छ भने गम्भीर मुद्रामा यो के हो के हो खुस गर्नुहुन्छ गले जस्तो। मैले गम्भीर तरिकाले कुरा राखेँ, यो मुद्दा तपाईँका पनि होइनन्, यो मुद्दा मेरा पनि होइनन्, यी मुद्दा देशका हुन्, नेसनलका हुन्। त्यसले गर्दाखेरि अब जेनजीका भाइहरू कता जानुभयो? जेनजीका भाइहरूले राम्रो कुरा राख्नुभयो। उहाँहरूले पनि के राख्नुभयो भनेदेखि सोडारी भाइले तपाईँहरूलाई हामीले जेनजी आन्दोलनबाट जित यहाँ अर्काबाट सरकार खोसेर ल्याएर तपाईँहरूलाई दियौँ, तर ती मान्छेहरूलाई तपाईँहरूले पक्रेर ल्याउन सक्नु भएन भनेर भन्नुभयो। र आज हाम्रा जेनजीहरू 1100 जेनजीहरू चाहिँ आज थुनामा छन् भाइ बहिनीहरू, तपाईँहरू सरकारमा हुनुहुन्छ भनेपछि यो तपाईँहरूले गर्न खोजेको के भनेपछि मैले पनि त्यही कुरामा थपेर तपाईँहरू उनीहरूले खोसेर ल्याइदिएको सरकारमा बस्ने अनि उनीहरूलाई नै थुन्ने, हामीले लोकतन्त्रको अधिक प्रयोग गरौँ भनेको नि त जनमत सङ्ग्रह भनेको त। विद्रोह नगरौँ, लोकतन्त्रको अधिक प्रयोग गरौँ। र सम्पूर्ण देशमा रहनुभएका विदेशमा रहनुभएका म दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने, खास गरेर लघुवित्त पीडित, सहकारी पीडित सम्पूर्णलाई म के भन्छु भने, यदि हाम्रा माग त्यतिखेर पुरा भएनन् भने हामीले प्रधानमन्त्रीलाई के भनेको छ भने हामी गाउँबाट लघुवित्त सहकारी ब्याङ्कहरू लखेट्छौँ, हाम्रो घर जग्गा जमिन लिलाम गर्ने ब्याङ्कहरू अब हामीलाई गाउँमा चाहिँदैन, बजारमा चाहिँदैन भनेर भनेको छ। हामीलाई सजिलो छ। त्यसले गर्दाखेरि भोलि त्यो स्थिति नआओस् भनेर भनेको छ। र जेनजीका 1100 जना बच्चाहरू आज जेलमा रहेछन्, ती बच्चाहरू छोड्ने कुरामा पनि उहाँहरूको अनकनी छ। त्यो त अब चुनाव पछाडिको जस्तो कुरा गर्दै हुनुहुन्थ्यो, हेर्नुहोस् है कुरा, भनेपछि यसरी घुमाउने कुरा त गर्नु भएन नि त, आले टाले कुरा गर्नु भएन भनेर हामीले कुरा राखेर हामी निस्किएका छौँ। अब आइतबार, आज भोलि शुक्रबार भयो, पर्सि शनिबार भयो, 2 दिनले त यहाँ केही बिग्रिँदैन। चित्त नबुझेको कुरामा आवाज उठिसकेपछि संसारमा जनमत सङ्ग्रहमा जान्छन्, हामी पनि जनमत सङ्ग्रहमा जाउँ भनेर भन्या हो। त्यसमा तपाईँहरूले चाहिँ नि मजाक नगर्नुहोस् भनेको छ। उहाँहरूले आइतबारसम्मको टाइम माग्नुभएको छ। आइतबार भयो, आइतबारको दिन एउटा डिसिजन हुन्छ, हामी आइतबारसम्म पर्ख्यौँ, भएन छ भने अनि हाम्रा त छँदैछन् नि, हिजो आन्दोलन गर्ने भनेकै छ।
भनेको जनमत सङ्ग्रहको बटम लाइन पार भएन भने तपाईँहरूले फेरि चाहिँ नि विद्रोह गर्ने, आन्दोलन गर्ने।
विद्रोह त हुन्छ, अस्तिको भन्दा नराम्रो विद्रोह हुन्छ यो त।
भनेको के चुनाव हुन नदिने?
अब 15 गतेको, 24 गतेको, 23 गतेको भन्दा ऊ हुन्छ।
के बटम लाइन जनमत सङ्ग्रह हो?
बटम लाइन नै जनमत संग्रह हो।
जनमत सङ्ग्रह चाहिँ के के को लागि? राजाको लागि कि हिन्दू राष्ट्रको लागि?
को म प्रतिस्पर्धा गर्दिनँ।
दुर्गाजी, जनमत सङ्ग्रह के को लागि? राजाको लागि कि हिन्दू राजाको लागि?
होइन, नमिलेका कुराहरू यो व्यवस्थाको लागि हो, जनमत संग्रह सबैको लागि हो।
केपी शर्मा ओलीलाई हराउन सक्ने एकजना मात्रै भनेको त्यो दुर्गा प्रसाई हो।
यो भाइ चाहिँ खालि जिस्किँदै मात्रै रहेछन् क्या। म चुनावमा उठ्ने मान्छे होइन, अहिले म चुनावमा उठ्ने आवश्यकै छैन। कागजको राजनीति काम लाग्दैन, कुरा बुझ्नु भएन। हाम्रो 62-63 को जनआन्दोलनको म्यान्डेट भनेको के थियो भन्दाखेरि नि, धर्मनिरपेक्ष थियो, थिएन। राज संस्था हटाउने थियो, थिएन। देशलाई सेतो हात्ती भनेको सङ्घीयता थियो, थिएन नि त। सङ्घीयता ल्याएर हालियो। विदेशीको चलखेलमा यो जुन गरेको छ अहिले त देखियो त, प्रष्ट देखियो त।